अब आउँदैछ हेर्नै पर्ने खोला आउँदैछ। खोलामा अब यो बाइक कसरी तार्ने होला? आयो खोला, कसरी बाइक खोलाबाट तार्ने होला? अब टेन्सनको विषय यहाँ छ। यहाँ बाटो यस्तो छ, सिधै ओह्रालो नाक ठोकिने जोतिने बाटो छ। है ल यस्तो छ गाइज, हेर्नुहोस् हैन। हामी चाहिँ यसरी यात्रा गरिरहेछौँ। हामी तिनजुरे टिममा चाहिँ म श्याम बहादुर भुजेल र दिपिका भुजेल, हामी दाजुबहिनी चाहिँ एकदमै सङ्घर्षको साथ गरिब दुखी असहायहरूको चाहिँ हैन के गर्दै हुनुहुन्छ, कस्तो छ उहाँहरूको स्थिति, हामीले चाहिँ जनचेतनामूलक भिडियोहरू प्रसारण गरिरहेछौँ। किनभने कतिपय यस्ता कुना काप्चा ठाउँहरूमा उहाँहरू कुन अवस्थामा बस्नु भइरहेको छ, वडा पालिकाले उहाँहरूलाई सेवा सुविधा के दिइरहेको छ, भएको छ छैन, त्यो भिडियोहरू प्रसारणहरू हजुरहरूमाझ राखिरहेको छौँ। कतिपय भिडियोहरू हामीले राखेपछि त्यहाँ जनप्रतिनिधि गएर उहाँहरूको चाहिँ हैन स्थिति स्थलगत गरेर बुझेर उहाँहरूले उहाँहरूको समस्याको समाधान पनि गरिदिनु भएको छ र स्वदेश विदेशबाट सहयोग पठाएर माया दयाले उहाँहरूको लागि केही खर्च उपचारदेखि लिएर हरेक कुरा गरेको खर्चहरू हामी प्रत्यक्ष उहाँहरूसँगै भेटेर हामी दिने पनि हामी गरिरहेको छौँ। र यसरी चाहिँ हामी यस्तो बाटोमा पनि झरी बादल घाम पानी नभनिकन, बाटो अप्ठ्यारो नमानिकन हामी यसरी आइरहेको छौँ। तर यहाँ नजिक यस्तो बाटोमा चाहिँ आमामा कस्तो है, उसमा भिरको बाटो हिँडिरहनु चाहिँ एउटा बाजे पनि लौरो टेक्दै हिँडिरहनु भएको रहेछ।
ऊ एउटा बोजू हेर्नु न, ऊ
अनि यो भिरको बाटो छ, हामीले आफ्नै ज्यान जोखिममा राखेर चाहिँ यस्तो बाटोमा हिँडिरहेछौँ। अब हेर्न सक्नुहुन्छ यहाँ नजिक यस्तो बाटो छ, बिस्तारै हिँड्नु परेछ। यो दुईटा ठुल्ठुलो डाँडाको चेपबाट एउटा यो बैद्यनाथ खोला नदी बगिरहेको छ। यो नदीमा पुल छैन, यो चाहिँ अहिले हामी तर्नुपर्ने हुन्छ। यो बढी बाढी आयो भने त हामी तर्न सकिँदैन, तर अहिले बाढी घटेर तर्न सकिन्छ, त्यही पनि बाइक आधी आधी डुब्छ। यस्तो छ। अब यहाँ नजिक चाहिँ हामीले जुत्ता पनि खोल्नुपर्छ, नभए भिजिहाल्छ। जुत्ता खोलेर प्यान्ट सुर्केर हामी जानुपर्छ। यो चाहिँ अहिले हामी ओह्रालो लागिरहेछौँ। यो मुनि अब खोला छ, खोला तलतिर बगिरहेछ, पानी टनक्कै छ। यहाँ माछा पनि पो मार्दै हुनुहुँदो रहेछ। ओहो, उहाँ एकजना तर्नलाई तयार हुँदै हुनुहुन्छ, उहाँले पनि जुत्ता सुत्ता खोलेर रेडी गर्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट तर्ने हो। अब एकचोटि चाहिँ दिपिका बहिनी झरौँ यहाँ, किनभने हामीले जुत्ता खोलिएन भने हाम्रो एकदमै गाह्रो छ। यस्तो छ यी। अब यो जुत्ता मैले खोल्नै पर्ने हुन्छ। अब पहिला यो पेन सुर्किने, माथि पुर्याउन पर्यो। यहाँ अघि कुरो पनि लागेको रहेछ। अनि जुत्ता खोल्ने, जुत्ता खोलिसकेपछि जुरफ पनि यी सबै कुरो लागेछ। यो जुरफ चाहिँ यही भित्र हाल्ने यसरी। अनि यो जुत्ता चाहिँ पानीभित्र खोलामा फाँकिदिने।
कुरो
खोइ कुरै कुरो, कुरै कुरो, राम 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 कुरो छ। अब यो कुरो उतै पनि टिप्छौँ हामी। अब यो जुत्ता चाहिँ के गर्ने, खोलामा फाँक्ने होइन,
कहाँ खोलामा पारी?
यहाँ होइन पारी फाँक्ने हो।
अनि खोलामा फालिदिएर अहिले चाहिँ के लाग्यो?
ए त्यो यो जुत्ता फाँके ल मैले भने वाट त्यो उहाँ फाँक्ने हो। वाट ल जुत्ता फाँक्यो। अब बाइकमा चढेर लानु पर्यो। अब यहाँ फेरि डबलै तर्ने, फेरि दिपिका तर्न सक्दैन अरे, डर अरे। म ऊ त्यहाँ पुर्याउँछु अनि चढौँ ल, ऊ बिचमा पुर्याउँछु नि त।
कहाँ?
ल म गएँ ल, ए ल ल चढौँ। अब यहाँ चाहिँ दिपिका बहिनीलाई चढाउँदैछु। यतापट्टि खोला हेरौँ यस्तो छ यी होइन।
माछा मार्दै हुँदो रहेछ।
आमामा ब्रेक पनि कति तल झरेछ हौ। अब यो हामी खोला तर्दैछौँ। यहाँ चाहिँ
लड्यो लड्यो लड्यो,
ल ल ल ल झरौँ त। यहाँ जुत्ता लगाउँ।
कस्तो।
यसरी तरियो नि त, यहाँ तर्न त यहाँ पानी पानी माथि माथि आएर। अब यहाँ फेरि जुत्ता लाउन पर्छ, हेर्नु है। नपत्याए ऊ त्यो भाइले पनि उहाँ गएर जुत्ता लगाइरहेछ। अब मैले जुत्ता लाउनु पर्यो। दिपिका बहिनीलाई त मैले जसो तसो तारेँ। अब यहाँ बसेर म जुत्ता लाउँछु ल भने जस्तो अब जुत्ता लाउने हो। बडो कठिनाइ छ हौ, गाह्रो छ।
ए गहिरो रहेछ नि खोला त, तल
हेर्दा मात्रै
जुराबभरि हुन्छ, कहाँ खरपाखामा हिँडेर आए जत्तिकै भएको छ।
खरपाखामा त गएको हो नि।
अमला टिप्न त खरपाखामा त गएको। हामी खोला चाहिँ तरिसक्यौँ, बाइक पनि तार्यौँ। यो खोला चाहिँ गहिरो छ। यहाँ नजिक चाहिँ पुल पनि रहेनछ, यता स्कुल छ, यतापट्टि गाउँको पाखा भित्तामा घर हुने बालबच्चाहरू कसरी तर्छ होला, यहाँ बाढी आउँदा कसरी तर्छ होला, एउटा पुलै छैन। यहाँ नजिक एउटा काठको पुल थियो पहिला, त्यो पनि रहेनछ। अब यस्तो छ यो भिरै भिरमा। अब यो धेरै नदेखाउँ, अहिले बाढी आएर पनि लग्न सक्छ। अब चढौँ चढौँ।
अलि माथि लाउनु न हौ, कस्तो ओह्रालो छ त। राम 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 ल ओइसे जोड लगा भाइ, जोड लगा।
हैसे तान तान बाइक तान, बिचरा बाइकले तानेको छ यार, दुई दुईजना यस्तो उकालो। ए ए ए ए ए कस्तो उफारेको। अब हामी यो खोलाको किनारै किनार जान्छौँ। योदेखि अगाडि एउटा भित्तामा यस्तो खालको मन्दिर छ, त्यहाँ गणेश्वर महादेव को मन्दिर। त्यो भिरमा चाहिँ पुरा पानी माथिबाट छरर थोप्पा थोप्पा चुन्छ। त्यो दृश्यहरू पनि हजुरहरूमाझ हामी राख्दै अगाडि बढिरहेछौँ होइन। खत्रै छ, राम्रै छ होइन, तर हामी यो खोलाको किनारै किनार यसरी गइरहेछौँ। कत्रो ठुलो ठुलो भिरको यो चाहिँ चेपबाट यो खोला छिरेको छ। ऊ माथि भिर हेऱ्यो भने आँखा तिरमिरी हुन्छ, यतापट्टि अर्को भिर हेऱ्यो भने तिरिमिरी हुन्छ। यो चाहिँ बिचबाट गहिरेर गएको छ। अब यहाँ नजिक चाहिँ ए बाटो पनि यस्तो छ, यो मुनि खोला छ, यो खोलाको किनारै किनार जाँदैछौँ हामी। अब देख्न सक्नुहुन्छ यहाँ नजिक चाहिँ पुरै सानो बाटो भिर, यहाँ नजिक चाहिँ पुरै पानी पनि यसरी, र यहाँ नजिक चाहिँ यो ढुङ्गाहरू पनि कस्तो क्या शिला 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 भएको, बाटो सानो छ। यी यहाँ नजिक यस्तो यस्तो पुवालमा यो पुरै चाहिँ होइन ढुङ्गाहरू नै के खालको ढुङ्गाहरू यहाँ नजिक चाहिँ छ। यो पक्कै पनि भगवान्को शक्ति भएको चिजहरू हुनुपर्छ। यहाँ अगाडि महादेवको मन्दिर पनि छ। यहाँ नजिक चाहिँ धेरै भक्तजनहरूको कुन कुन बेलामा पूजा हुँदा आउनुहुन्छ। हामी ठ्याक्कै पुग्न पुग्न लागेको छौँ। अब यो दुईपट्टिको डाँडै डाँडाबाट चाहिँ यो खोला भित्र भित्रै छिरेको छ, मुनि खोला बगिरहेको छ। ओ सर हुई ओ ओ ओ यहाँ कस्तो दामी, यहाँ नजिक चाहिँ वा नेचुरल ऊ पानी सर्रसँगले।
वाउ,
त्यहाँभित्र जान त मन थियो मलाई, जाडोले सकिँदैन, नजाउँ होइन। अनि यस्तो छ। र यहाँ नजिक चाहिँ मन्दिर छ, यहाँ मन्दिरमा चाहिँ एकचोटि झरेर दर्शन पनि गरौँ होइन अलिकति।
यहाँ चाहिँ हुनुहुन्छ महादेव स्थान।
अब यो जुत्ता लगाएको छ, परै चाहिँ पुगिँदैन, यहीँबाट चाहिँ हामी एकदमै शक्ति माग्छौँ। यहाँ नजिक चाहिँ गणेश्वर महादेव स्थान मन्दिर छ, ठ्याक्कै यो ओडार मुनि यो माथि पानी तप तप झरिरहेको छ। यहाँ चाहिँ एकदमै शक्तिशाली मन्दिर गणेश्वर महादेव छ। हामी अब यसो गर्दै अगाडि बढ्दैछौँ। अहिले चाहिँ घर फर्किरहेछौँ हामी। ओके ल, हामी अब अगाडि तीव्र गतिमा बढिरहेछौँ। वाउ पुल, ओ त्यहाँनिर त पुल रहेछ नि त, मासतिर गाउँमा जाने। यहाँ चाहिँ
त्यो अहिलेको गाउँ जाने पुल होला है यो।
त्यो गाउँ सर्टकट हिँडेर जाने पुल रहेछ यहाँ।
तर पुल बनाउनु छ त बाटो नै बनाइदिएको भए हुन्थ्यो नि।
हो यहाँ चाहिँ पुल यस्तो खालको चाहिँ दुई स्टेप पुल पनि रहेछ यहाँ। माथिबाट अर्को खोला आएको रहेछ। खोलै खोला त कति हो कति कति हो कति फोटो खिच्ने।
खिच्यो नि खिच्यो।
हामी चाहिँ यो पुल देखेपछि यो पुलमा पनि एकचोटि हेरौँ भनेर आएको छु, कस्तो रहेछ भनेर। त्यहाँ स्ट्यान्ड लगाएर राखेर आऊ न, ल ए स्ट्यान्ड राखेर लगाएर आऊ न।
बचपना गएको छैन।
हामी चाहिँ पुलैमा यो पुलमा चाहिँ बडो रमाइलो यस्तो रहेछ होइन। ट्याक्क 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 ट्याक्क, वाउ सो ब्युटिफुल भने जस्तो होइन।
ए राम्रो रहेछ हौ है।
तिमी हिँड्ने बाटोमा राखेर कस्तो हिँड्ने बाटोमा
यस्तो तिमी हिँड्ने बाटोभरि के भन्छ फुल छर्न नसक,
हरिन नसके नि
खै आउँदैन मलाई।
आएन यस्तो। तिमी हिँड्ने बाटोमा राखेर फुलै फुल, जिन्दगीमा नगरौँ कहिले नि भुलै भुल, मुटु साटेर ओ साटेर लौ माया।
ए आउँदैन मलाई त। अब झन् त सर अब कत्रो पोखरी
हो अब चाहिँ हामी खोलाको किनारै किनार एकदम तल झरिरहेछौँ।
बेसी सहरैमा भेट भएको मायालाई। स्वर पनि बोरा च्याते जस्तो धरात धरात गर्छ।
लैछौ फेसन चिन्न नै नजान्ने आइछौ फेसन।
मजाले हेर्नु मजाले
कतादेखि मिस, कहाँ पढाउनुहुन्छ? गैँडाखोर हो? ए छुट्टी भएको? ए
मजाले हेर्नुभयो त, हेर्नुभयो त मजाले तपाईँले।
मिसलाई मजाले हेरेको त होइन, विद्यार्थीहरूलाई हेरेको हो। विद्यार्थीहरू आउँदै हुनुहुँदो रहेछ। नमस्ते, के हो भाइको नाम? दिकराज के? बहिनीहरू नमस्ते। यता हेर्नु न, किन लजाउनु भएको?
नमस्ते अरे हेर्न।
यस्तो बाटोमा चाहिँ धेरै तल स्कुल छ। यो तल अस्ति हामीले अर्को भाइको भिडियो बनाएको थियौँ, के नाम पो थियो, दिल्ली बहादुर मगर भाइको स्कुल घर पनि देखिन्छ यहाँबाट।
दिल्ली बहादुर मगर घर पनि देखिन्छ यहाँबाट, ऊ त्यहाँ
ट्याक्कै कहाँ नजिक भने म अलिक ठुलो ठाउँमा पुर्याएपछि उ गर्छु ल, यहाँ अलिक अप्ठ्यारो पनि छ।
एकछिन रोक्नु त।
त्यो स्कुलमा पढ्ने भाइ बहिनीहरू चाहिँ यो यस्तो पहाडको बाटो आउनुहुँदो रहेछ। यहाँबाट चाहिँ दिल्ली बहादुर मगर भाइको घर पनि देखिन्छ। हामी यहाँबाट थोरै जुम गरेर देखाउँछौँ। ट्याक्कै ऊ त्यो दिल्ली बहादुर भाइको घर हो। र यतापट्टि चाहिँ यो बैजनाथ खोला, यहाँ चाहिँ पुरै खोलामा उहाँ पानी पनि आइरहेछ। यो खोला अहिले हामी तर्नुपर्छ। यो चाहिँ ठुलो खोला छ है। यो चाहिँ हामी एकदम पहाडबाट अहिले ओह्रालो झरिरहेछौँ। यहाँ चाहिँ एकदमै भिरकै भिरको बाटो गाह्रो छ।
भोक लाग्यो।
भोक लाग्यो? दिपिका बहिनीलाई भोक लाग्यो अरे अघि। कसैले केही खाना दिनुहुन्छ भने होइन, यहाँ हामीले लाइभ भिडियो गरिरहेछौँ, त्यहीँ पठाइदिनु। यहाँ चाहिँ अहिले पहाडमा चाहिँ केही पनि छैन खानेकुरा। अघि मैले जङ्गलमा पाउने कन्नमूल भन्छ, त्यसको चाहिँ अमला हो, अमला चाहिँ खुवाएको र पनि दिपिका बहिनी अगाएन छ। अहिले चाहिँ अब एकदमै पहाडमा हिँडिरहेछौँ। यहाँ के खाने है, ढुङ्गा माटो पनि खाउँ भने पनि अब नपच्ला यस्तो। इ बाइकै कता जान्छ जान्छ। अब हामी केही समय तल बजारतिर झरेर खाजा त खानुपर्छ है, नत्र भने त लास्टै भोक चाहिँ लाग्यो हो। मलाई पनि भुँडी नै कटक्क भएर भोक लाग्यो, तर गोजीमा पो पैसा छ कि छैन हौ।
एकदमै गाह्रो छ,
लास्टमा आएर त त्यो पो कुरा।
त्यो पो रह्यो होइन। अब जनताको काम गर्ने मान्छे, अब पैसा त अब कहाँ पो हुन्छ र हामीसँग होइन। तेल सेल हाल्नै पर्यो, बाइक सर्भिसिङ गर्नै पर्यो, अब कुद्नै पर्यो। अब बाटो यस्तो छ, दिनै पछि बाटोमा यस्तो बाटोमा हिँडेपछि
यही डाँडा त हो नि होइन हामी गएको?
त्यही डाँडा त हो नि, तर कस्तो खालको डाँडो छ क्या यो।
कस्तो के यहाँबाट सिधै बाटो बनाइदियो कि यस्तो घुम्नुपर्छ बाफ्रे, वहाँ पर पुगेर यहाँबाट सिधै यही डाँडा हो के।
यो बाटो पनि राम्रो छैन, हेर्नु है, यो पानीले बगाएर यस्तो छ कि कतै डाँडा कतै खाल्टो यस्तो छ है। अब ब्रेकै हान्नु भने पनि कता कता जान्छ। कहाँबाट आउनुभएको बहिनी?
यो
घर कहाँ हजुरको?
यही गाउँमा हो।
खलमे हो? ए, पढेर आउनुभएको हो कि क्या हो? होइन,